गृहमन्त्री सुदन गुरुङलाई नै पुनर्बहाली गर्न चर्कियो आन्दोलन। बालेन्द्र शाह बनाउँदैछन् यस्तो रणनीति, फेरि कसको भाग्य चम्किँदैछ? पूर्व गृहमन्त्री सुदन गुरुङको राजीनामापछि उत्पन्न अन्यलबीच उनलाई पुनः गृहमन्त्री बनाउनु पर्ने माग सडकदेखि सामाजिक सञ्जालसम्म तीव्र रूपमा उठिरहेको छ। विशेष गरी जेनजी पुस्ता र युवाहरूले काम गर्ने मान्छे फिर्ता ल्याऊ भन्ने नारासहित आन्दोलन चर्काइरहेका छन्। विवादित व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको आरोपपछि दबावमा परेका गुरुङले केही दिनअघि गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। राजीनामा दिँदै उनले आफूमाथि उठेका आरोपबारे निष्पक्ष छानबिन गर्न सरकारलाई चुनौती दिएका थिए। त्यसयता सरकारभित्र छानबिन समिति गठनको चर्चा चले पनि औपचारिक निर्णय भने सार्वजनिक भएको छैन। राजीनामापछि गुरुङको गतिविधि पनि चर्चाको विषय बनेको छ। प्रधानमन्त्री कार्यालयबाटै राजीनामा घोषणा गरेका उनले त्यसपछि गृह मन्त्रालय पुगेर झण्डै 3 घण्टा समय बिताए। मन्त्रालयमा उनलाई औपचारिक रूपमा विदाई गरिएको थियो। दानबहादुर कार्की लगायत सुरक्षा निकायका उच्च अधिकारीहरू उपस्थित भएर विदाई गरेका थिए, जहाँ गुरुङ भावुक देखिएका थिए। त्यसपछि उनले सरकारी गाडी मन्त्रालयमै छाडेर निजी सवारी मार्फत सिंहदरबार छाडेका थिए। यता गुरुङ निकट स्रोतहरूले भने उनी पुनः गृहमन्त्रीका रूपमा फर्किने दावी गरिरहेका छन्। उनीहरूका अनुसार केही दिनभित्र छानबिन समिति गठन भई छिट्टै क्लिन चिट दिने र त्यसपछि गुरुङ पुनर्बहाली हुने सम्भावना उच्च छ। प्रधानमन्त्रीले गृह मन्त्रालय आफैसँग राख्नु भएको छ, अर्को मन्त्री तत्काल नियुक्त हुँदैन, गुरुङ निकट एक स्रोतले दावी गरेको छ। तर सरकार निकट स्रोतहरू भने यस विषयमा सतर्क देखिन्छन्। उनीहरूका अनुसार छानबिनको नतिजा नआएसम्म कुनै निर्णय हुने सम्भावना कम छ। यदि गुरुङ निर्दोष प्रमाणित भए भने पुनः जिम्मेवारी पाउन सक्ने भए पनि दोषी ठहरिएमा राजनीतिक भविष्य नै प्रभावित हुन सक्छ। यसबीच बालेन्द्र शाहको रणनीतिलाई पनि चासोका साथ हेरिएको छ। उनले तत्काल नयाँ गृहमन्त्री नियुक्त नगर्ने संकेत दिएर दबाव व्यवस्थापन गर्ने प्रयास गरिरहेका छन्। विश्लेषकहरूका अनुसार यो कदमले एकातिर जनआन्दोलनको ताप घटाउने र अर्कोतर्फ छानबिनलाई समय दिने रणनीति हुन सक्छ। समग्रमा अहिलेको अवस्था प्रतीक्षा र दबाव बीचको राजनीतिक खेल जस्तै बनेको छ। एकातिर सडकमा चर्किँदै गएको समर्थन, अर्कोतिर सरकारको सावधानीपूर्वक कदम, यी दुई बीचको सन्तुलनले नै सुदन गुरुङको राजनीतिक भविष्य निर्धारण गर्ने देखिन्छ। अब सबैको नजर छानबिनको निष्कर्षतर्फ केन्द्रित छ, जसले तय गर्नेछ गुरुङको भाग्य फेरि चम्किन्छ कि राजनीतिक यात्रा यतिमै रोकिन्छ।
राजीनामा फिर्ता आउनु, हामी त ज्यान दिन तयार छौँ, हामी त ज्यान दिन तयार छौँ, हामी ल ज्यान दिन तयार छौँ, राजीनामा फिर्ता आउनु पर्यो।
सुदन गुरुङज्यू हुनुहुन्छ, जब उहाँ गृहमन्त्रीको रूपमा उहाँले शपथ ग्रहण गर्नुभयो, जुन दिनदेखि उहाँ गृहमन्त्री सम्हाल्नुभयो त्यही दिनदेखि देखाउनुभयो कि गृहमन्त्रीको काम चाहिँ के हो, गृहमन्त्रीको जिम्मेवारी के हो, गृहमन्त्रीले चाहिँ के के गर्न सक्छ भनेर उहाँले देखाउनु भयो।
भोलिको दिनमा बालेन पनि यस्तो शिकार हुन नपरोस्, किनभने हिजोको दिनमा रवि लामिछानेलाई पनि यस्तै किसिमका झुटा आरोपहरू मिथ्या आरोपहरू लगाइएको र जुन अहिलेसम्म पनि प्रमाणित भएको छैन।
यो त पार्टीभित्रको चलखेल होला, पार्टी मिडियाको चलखेल होला, भित्र पार्टीभित्रको चलखेल होला।
तपाईँको सुदन गुरुङ जबदेखि आउनु भएको छ,
सुदन गुरुङ राजीनामा दिएर यति बेला यो गृह मन्त्रालयबाट बाहिरिनु भएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ दर्शक, गृहमन्त्री सुदन गुरुङ उहाँले गृह मन्त्रालयको जिम्मेवारीबाट राजीनामा दिएपछि यति बेला गृह मन्त्रालयबाट बाहिरिनु भएको उहाँले हात जोडेर सञ्चारकर्मीहरूलाई अभिनन्दन गरिरहनु भएको छ भने यति बेला आफ्नै गाडी चढेर उहाँ यहाँबाट बाहिर जाँदै हुनुहुन्छ। दर्शकबिन, केही समय अगाडि मात्र उहाँले राजीनामा दिनुभएको हो र उहाँको अहिलेसम्म राजीनामा पनि स्वीकृत नभइसकेको अवस्था छ भने यति बेला सुदन गुरुङ देख्न सक्नुहुन्छ दर्शकबिन, उहाँ यति बेला बाहिरिनु भएको छ। चैत 13 गते उहाँ जुन यो प्रधानमन्त्री नियुक्ति भइसकेपछि उहाँलाई गृहमन्त्रीका रूपमा बालेन शाहले गृहमन्त्रीका रूपमा नियुक्त गरेका थिए भने आज उहाँको शङ्कास्पद कारोबार देखिएपछि उहाँ चौतर्फी विवादमा तानिनु भएको थियो र चौतर्फी विवादमा तानिए पश्चात उहाँ आजबाट गृहमन्त्रीको रूपमा आफ्नो यो जिम्मेवारीबाट बाहिरिनु भएको छ। राजीनामा केही समय अगाडि राजीनामा बुझाउनु भएको उहाँ यति बेला गृह मन्त्रालयबाट बाहिरिनु भएको छ। दर्शकबिन,
अनि ठुलो दुर्घटनामा पर्दै थिए।
अब तपाईँले देखेको भावी गृहमन्त्री चाहिँ को हो?
यसले राजीनामा दिएर राम्रो गर्यो।
यसो महेश बस्नेत म हो गृहमन्त्री भन्दै गर्दाखेरि अहिले
म जान्दिनँ। अब त्यो अमरेश सिंहहरू छन् नि त, अमरेश सिंहले दियो हो नि त, मेरो त पुरानो साथी हो होइन।
अमरेश सिंह?
अमरेश सिंहले गृहमन्त्री दिएर इज्जत राख्दै हुन्थ्यो।
ए
तपाईँहरू अहिले लयमा आउनु भएको यो एक महिनामा तपाईँहरू एउटा लयमा आउनु भएको हो?
मेरो चाहिँ सुझाव है, हामी सधैँ लयमा छौँ। मैले अहिले पनि भने हामीले काहीँ लय बिगारेको छ भने यो कुरा चाहिँ के हो भन्नु न, कुनै विषय छ भने भन्नु न।
को हो यो
यस्तो कुरा चाहिँ अमूर्त भन्दा
हेर न भाइ, अगाडिबाट खिचेको क्या।
अनि जस्तो नि
अमूर्त होइन, मूर्त कुराहरू ल, कुनै लयमा हामीले बिगारेर यो चाहिँ लय बिग्रेछ भन्नु न, अनि म कुरा गर्छु नि।
तपाईँहरू केपी ओलीको विकल्प खोज्दै हो, खास गरी विशेष महाधिवेशनको चर्चा छ कि
होइन होइन होइन, एमाले भित्र विशेष महाधिवेशन हुँदैन, केपी ओलीको विकल्प खोजिँदैन। 3 महिना अगाडि एक उमेरले कहाँ त्यो मापन हुन्छ?
बुढो हुनुभयो, अब आराम गर्ने बेला भयो उहाँको।
जोन बाइडन 86 वर्ष होइन, अहिले के अरे मोदीको उमेर कति भयो? 75 वर्ष पुग्नुभयो। के अरे हाम्रो सी जिनपिङको उमेर कति हो? डोनाल्ड ट्रम्पको उमेर कति हो? त्यही भएर राजनीतिमा उमेरले व्यक्तिको क्षमताको मापन हुँदैन। त्यसो हुँदाखेरि नेकपा एमालेमा विशेष महाधिवेशन पनि हुँदैन, नेतृत्व चयन पनि हुँदैन। 3 महिना अगाडि हामीले 1 वर्ष अगाडि नै अर्ली महाधिवेशन गरेका छौँ, उच्च लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व छानेका छौँ। त्यही भएर केपी शर्मा ओलीज्यूको नेतृत्वको विकल्प अर्को 5 वर्ष चाहिँ छलफल हुँदैन।
यो सहकारी पीडितको पैसा एक महिना ए 3 महिनाभित्र 100 दिनभित्रमा रासोपाले फिर्ता गर्ने भनेर आफ्नो बाचापत्रमा छ। अहिले पनि पीडितहरू के होला भन्ने छन् कि अब तपाईँहरू जस्तो प्रतिपक्षीहरू सशक्त आवाज अहिले अल्गोरिदमकै डरले हो कि किन अलि उठाउनुहुन्न भन्ने पनि छ होइन? के छ यो सहकारी पीडितको
राष्ट्रिय ढुकुटी प्रयोग गरेर सहकारी पीडित भनेर रवि लामिछाने, जीवी राईहरूले ठगेको पैसा जनतालाई बाँड्न पाइँदैन। 3 महिनाभित्र पैसा बाँड्नु भएन भने हिजो जसरी समस्याग्रस्त सहकारी आयोग बनाएर हामीले सहकारी पीडितहरूलाई न्याय दिने प्रक्रिया राख्दाखेरि हामीलाई प्रतिशोधदेखि लिएर अनेक आरोप उहाँले लाउनु भएको छ। त्यो गर्नु भएन भने सहकारी पीडितहरूलाई ठगहरूलाई कारवाहीको दायरामा ल्याउने र ठगहरूबाट पैसा जफत गरेर पीडितहरूलाई दिलाउने कुरामा चाहिँ हामी आन्दोलनको नेतृत्व गर्छौँ।
अन्तिममा केही?
राम्रो गर्नुभयो। तपाईँले अघि नेपो बेबीलाई सङ्केत गरेर उहाँलाई नै हो कि के हो? नेपो बेबी सुदन गुरुङलाई भन्न खोज्नुभयो?
सबैभन्दा ठुला अपराधी भनेका ती भोट हाल्ने हुन्, भोट हाल्ने। र अर्को कुरो मैले भनेको थिएँ नि, अब म चुपचाप घन्टी साहब अर्को कुरो सकिहालेँ सुनिलजी, उहाँलाई ढिलो भइसक्यो, यो लामो पनि भयो क्या। तपाईँलाई पहिला राणा शासनमा के थियो, फाँसीवाद भनेको खरीको बोटमा लगेर झुन्ड्याउँथे, बाटोमा गोली हानेर मान्छे मार्थे, बोल्न पाइँदैन थियो। अहिलेको ग्यास च्याम्बरमा हालेर मान्छे मार्थे, फाँसीवाद त्यो थियो। अहिलेको फाँसीवाद भनेको सोसियल मिडियामा छ, एल्गोरिदममा छ। र अहिले बोल्नु हुँदैन, आमा चकारी गाली आउँछ। सुनिलजी अब कस्तो कस्तो छ, अब बोल्नु हुँदैन, यहाँ रन्डीको बान भनेर लेखेको हुन्छ, हेर्नुहोस् त, राणीको छोरो भनेर लेखेको छ। अनि म भन्छु राजसभाका साथीहरूलाई, रवि लामिछाने र बालेनजीलाई, तपाईँका आमा छन् कि छैन, तपाईँका श्रीमती छन् कि छैनन्, हो कि होइन? रवि लामिछानेलाई भन्छु तपाईँको छोरी छ कि छैन, तपाईँको आमा छ कि छैन? के हो यो राणीको बान भनेको? के सिकाएको तपाईँहरूले? के सिकाएको? अहिले त तपाईँहरूले एल्गोरिदम कब्जा गरेछ। सुनिल शर्मा र म भएर नि 10-10 करोड हाल्नु भनेदेखि ती एल्गोरिदम कब्जा हुँदैनन् पैसामा, होइन सुनिलजी? ठुलो कुरो छ। तर हामी सभ्य समाज बनाउन चाहन्छौँ, सेवा गर्ने समाज बनाउन चाहन्छौँ, गरिबलाई धनी बनाउने समाज बनाउन चाहन्छौँ, बिरामीलाई उपचार गर्न सक्ने क्षमता भएको चाहिँ मान्छे बनाउन चाहन्छौँ। डाक्टर पढाउँछौँ हामी, नर्स पढाउँछौँ मान्छे बचाउने। अनि हामीलाई चाहिँ नाना थरी मुख छाडेपछि अनि यो भनेको एल्गोरिदम र सोसियल मिडियाको फाँसीवाद हो। यो फाँसीवादले हेर्नुहोस् मुलुक कहाँ पुर्याउँदो रहेछ। त्यति कुरा बुझ्नु होला। नमस्ते। हस्।